नमस्ते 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 सबैजनालाई है। ओ खतरा छ त यार बाइक त, के हो मोटरहेड कस्तो लाग्यो। म चाहिँ आज ईदको बिदा छ है, लास्टै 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 नै दिमाग खराब भइरहेछ है, दिमागले केही सोच्नै सकिरहेको छैन। अनि एकछिन यसो माथितिर राइड जाउँ भनेर निस्केको है। म चाहिँ यस्तै हो जिन्दगी है, अप्स एन्ड डाउन्स है, ह्यापन्स समटाइम्स। यहाँ पुरै आर्टहरू भइरहेछ, राम्रो भइरहेको रहेछ। त्यो ठ्याक्क त्यो उहरू होइन, नेवारी कल्चर झल्काउने कामहरू भइरहेछ है, आर्टहरू भइरहेछ। मुस्लिम समुदायका सबै म सबै दाजुभाइहरूलाई चाहिँ, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ईद मुबारक है, ईद मुबारक भन्छन् जस्तो लाग्यो। ईद राम्रोसँग मनाउनु होला है। यो टर्निङमा आउँदाखेरि नि यस्तो स्पिड कुदाउँछन् क्या यहाँको मान्छेहरू, अचम्म लाग्छ नि। टर्निङमा त बिस्तारै आएर अनि उ गर्नु नि। म चाहिँ आज सट्ट लाएर एउटा झर्नातिर जाँदैछु है, गुर्जे झर्नातिर। अनि अब कतिको झर्ना छ हेरौँ पहिला गएर त्यहाँ है। त्यो झर्ना चाहिँ 12 महिना हुने झर्ना हो भनेर भन्नुभएको थियो त्यहाँको दाइहरूले है। अनि अस्ति के गरेछ, अस्ति उता छरेतिर जाँदाखेरि चाहिँ त्यहाँ झर्ना थियो है। अहिले के छ सिचुएसन एकचोटि हेर्न जाउँ है। अनि एकदमै माइन्ड पनि अलिकति फ्रेस हुन्छ कि भन्ने कुरा हो है। यो बेगम बेलीले पनि यस्तो मजाको उ गरेको छ, रुखभरि नै ढाकिन थालेछ है, राम्रो छ। ठ्याक्क जात्राको टाइममा होइन राम्रो देखिन्छ नि। यो ला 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 ला। आज एकदम स्लो राइड गर्नेवाला छु है। कस्तो धुलो उडाएको तयारी सट्ट लाएर यहाँबाट गुर्जे, अनि गुर्जेबाट थोरै तल, त्यति टाढा छैन है, त्यहाँ गएर अनि त्यहाँबाट मुड चल्यो भने कतै जान्छु है। तर म आज त्यहीँ नै बस्छु होला, रमाइलो ठाउँ छ एकदमै है। अब झर्ना छ भने चाहिँ लास्ट रमाइलो हुन्छ, झर्ना छैन भने चाहिँ अब कस्तो हुन्छ हेरौँ है त गएर। सेतै छ पेटी, सेतै छ क्याप, त्रिररा हेर्न के हो त्रिररा भन्दा, त्रिररा भनेको त्रिररा हेर्न लाइसेन्स झ्याप्रे के हो भने। ज्याक भाइको बाइक त त्यहीँ छ यार। ए सरोज भाइ पनि त्यही छ जस्तो छ, के हो? ज्याक भाइको बाइक र सरोज भाइको बाइक त्यहीँ देखे जस्तो लाग्यो मैले। सरोज भाइको बाइक पनि यहीँ त हो नि। केटाहरू के गर्दैछन् यार, कहाँ निस्किनुपर्छ भन्दै थिएँ, एकछिन भेटौँ है त। सरोज भाइको होइन तर यो बाइक होइन रहेछ है। ज्याक भाइ उता आज कहाँ हस्पिटलतिर कता जानुपर्छ भनिरहेको थियो, त्यही भएर निस्किनु लागेको थिएँ। फेरि त्यहाँ सरोज भाइ जस्तो लागेर अनि त्यहाँबाट छिरेको, सरोज भाइको बाइक होइन रहेछ है। ल म चाहिँ अब सट्टलाई आनन्दले चिल पारामा जान्छु है। पेट्रोल हालिएछ मजाले हिजो, पेट्रोल सेट्रोल केही हाल्नु परेन। यहाँबाट तलकै बाटो गइदिउँ आज है, अलिकति सट्ट लगाएर थोरै अफरोड हो। ओइ आज त के हो यार, जे पनि बत्तिएर आएको जस्तो फिल भइरह। यहीँबाट गइदिउँ न होइन guys. Yes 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 yes. ओइ यो पर्स एउटा चाहिँ पछाडि हाल्नु पऱ्यो यार।
जिन्दगी मान्छेको जिन्दगी पनि खै के हो के यार, केही न केही तनाव आइराख्ने क्या लाइफ लास्टै किन यस्तो बना होला जस्तो लाग्ने क्या लाइफ, झ्याउ लाग्ने जिन्दगी। अब चाहिँ केही हुन थाल्यो है भन्ने जस्तो हुने है, अनि फेरि एउटा के तनाव आउने, अनि त्यसपछि लाइफको नामै त्यही हो है, लाइफै त्यही हो, लाइफमा तनाव हुन्छ। यता पनि पुरै पेल्न थालेछ नि त यार, यता पनि प्लानिङहरू बढाउन थालेछ नि त। ल यहाँको बाटो नि मजाको छ है। अस्ति ऊहरू सुट यहीँ गऱ्यौँ हामीले, मेरो ज्याक भाइले एफपिपी सुट यहीँ गरिदिएको थियो। आनन्दले अब जाने हो सर लाएर, हेर पुरै बाँसले घेर्दै रहेछ उसलाई। सबै ठाउँमा हाउसिङ, सबै ठाउँमा प्लानिङ है, सबै ठाउँमा प्लटिङ एभ्रिवेयर है। जिन्दगी तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ। ला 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 ला। यस यस यस। ल यहाँ आइपुगेँ है म, यो बाटोबाट यता आइपुगिन्छ। झोर आइपुग्न लागेँ, झोर पुग्न लागेँ। एकछिनमा भेटौँला है त। कस्तो आज त कस्तो हुस्सुवाला वेदर के, अहिले त पुरा खुला हुनुपर्ने होइन र अहिले वेदर फागुनतिर ए चैततिर। ल एकछिनमा भेटौँला है त। यस्तै छ बाटो है। यो बाटो त मेरो जुन भिडियो पनि नुवाकोट जाने जुन भिडियोमा पनि हेरिराख्नु भएको छ है। म एकछिन यसो माथितिर पुगेपछि अनि त्यहाँबाट भेटौँला है त। आज लास्टै तुवालो टाइपको देखिएको छ यार, अरू बेला कस्तो क्लियर हुन्थ्यो वेदर, आज त आम्मा हो। यो चैत वैशाखमा त यस्तो हुँदैन थियो त हौ, यो धुलोले त यस्तो भएको लास्टै क्या। यहीँबाट उतै केही भ्यू नै क्लियर देखिरहेको छैन, पुरै धमिलो मधुरो देखिरहेछ। कुदाउँदैन भन्यो अनि एकछिन यसो बिस्तारै हिँड्न थालेपछि कुदाउन मन लागिहाल्छ यार। बाइक पनि के हो के हो, कुदाउनलाई नै बनायो बाइक खासमा है। बिस्तारै चलाउने भने त साइकलै चलाए भइहाल्यो नि। यो पान बेच्नेवाला आज भाइ छ कि छैन एकचोटि हेरौँ है त। पान बेच्नेवाला भाइ छ भने आज मस्त पान खाइदिने हो, जसुकै होस् मिठा पान खाइदिने हो। जहिले बेच्न बसिरहेको हुन्छ होइन। कहाँ के गर्नु रहेछन्? यस छन् छन्। अलि यता सर्नु भएछ त आज, अलि यता सर्नु भएछ त। चिन्नुभयो मलाई? चिन्नुभयो? म जहिले आउँदाखेरि बोलिरहेको हुन्छु तपाईँलाई। ल मिठा पान एउटा खाइदिउँ न त तपाईँको हातबाट, जहिले देखिरहेको हुन्छु या। म खासै पान त खान्न होइन। ल आज ब्रोले बनाएको पान पनि खाइदिउँ, मिठा पान है।
बसेर त्यो भाइ जहिले पनि पान बेचिराख्नु भएको हुन्थ्यो है। यसो एउटा मिठा पान खाइयो। मिठा पान खासै पान त खान झ्याउ लाग्छ मलाई, तर त्यहाँ बसिरहेको देखेर खाइदिएको। खासै मिठो लाग्दैन क्या मलाई पान, त्यो सुपारीहरू यताउति त हुन्छ होइन। मुखै कस्तो भयो। माथि जग्गातिर पुगेको छु म है, ठ्याक्क लङ्कातिर भनौँ न, लङ्का यहीँ त हो। कस्तो रेस्टुरेन्टको नाम पनि लङ्का राखेको होला नि क्या। मैले एटिभी चाहिँ यहीँ पहिला हायर गरेर चढाएँ है, एटिभी रेन्टमा दिन्छन् त्यहाँ। कस्तो वेदर क्लियर नभएर चाहिँ लास्टै झ्याउ लाग्यो क्या मलाई आज। वेदर अति छ एकदम हुस्सु लाग्यो टाइपको। यो पिङको पुच्छर अहिलेसम्म निकालेर हिँड्छन्। Jagat bus park. This is Lanka है गाइज, मजाको बनाखान। This is the entrance of Lanka है गाइज। अब उकालै उकालो गाइज है, तारकेश्वर नगरपालिका पर्दो रहेछ यो। अब उकालै उकालो, त्यसपछि ओह्रालै ओह्रालो, त्यस्तै हो है गाइज, जिन्दगी जस्तै उकालो ओह्रालो। ट्रिपल ट्रिपल पुरै हिँडेको त यार। लालीगुराँसको सिजन छ, जहाँ पनि लालीगुराँस हुन्छ। यो ठानीहरूले पनि लालीगुराँस टिपेर ल्याएछन्, आर्मीले माथि केही भनेनन् कि। यो पनि बिस्तारै बिस्तारै भाँसिँदैछ जस्तो लाग्यो क्या, खतरनाक। एकछिन माथितिर भेट्छु है त। मैले चेकपोस्ट ठ्याक्क क्रस गरेँ, यहाँबाट कस्तो अस्ति हेर्नु न कस्तो मजाको हिमाल देखाएको थिएँ नि है। अहिले त हिमाल सिमाल केही पनि छैन है। यहाँ चाहिँ गाडीहरू रोक्न मनाइ छ अहिले, धेरैले त्यहाँ पार्क गरेर त्यो फोटोसोटो खिच्न थाले भएर त्यहाँ हिमाल ठ्याक्क देख्ने भएर अनि अहिले चाहिँ त्यहाँ पार्क गर्न निषेध गरेको छ है। तर मान्छेहरू पार्क गर्छन् अनि फोटोसोटो खिचिरहेको हुन्छन्, तर आज त पुरै खाली नै छ, केही पनि देखिएको छैन। शिवपुरी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। शिवपुरी गाउँपालिका स्टार्ट भएछ है गाइज। ओइ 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 त्यो that is Surya Chaur है। त्यहाँ एउटा बिल्डिङ चाहिँ मजाको बनाएछ, के बिल्डिङ रहेछ मलाई पनि थाहा चाहिँ छैन है। पहिला चाहिँ त्यहाँ स्कुल एउटा थियो हामी जाँदा है। क्या मजाको देखाएको छ बाटो यहाँबाट, ओहो त्यो ठाउँको पनि। तर आज म त्यतातिर पुग्दिनँ है, यता यतै मात्रै हो। त्यो गाडी लास्टै धुलो फाल्दो रहेछ, त्यसलाई चाहिँ ओभरटेक गरिदिउँ है। त्यो ट्याक्सीले पनि ओभरटेक गर्नु लाग्थ्यो। त्यो गाडी कहाँ के तारसारहरू के के मिलाउन लग्नु होला होलान्। माथि क्रेन टाइपको छ। अब ओह्रालो है गाइस, ओह्रालै ओह्रालो, अब ओह्रालै ओह्रालो गाइस, ओह्रालै ओह्रालो। बाटो चाहिँ के छ थाहा भएन है। म अब तपाईँहरूलाई म कहाँ जाँदैछु भनेर तपाईँलाई लागिरहेको छ भने म चाहिँ जाँदैछु गुर्जे झर्नातिर है। गुर्जे झर्ना सेकेन्ड टाइम है मेरो। मान्छेसँग लभ पर्छ है मान्छेहरूको, मेरो चाहिँ ठाउँहरूसँग लभ पर्छ है गाइज। आजदेखि गुर्जे झर्नाको र मेरो लभ पर्यो। ओइ ओइ यस, टर्निङ टर्निङ, अहिले चाहिँ पुरै अब ओह्रालो ओह्रालो है गाइज। ब्रेक मात्र समातेर गयो भने नि पुग्छ म जान लागेको ठाउँ। एक्सिलेटर नदबाइकन भन्नु खोजेँ मैले। यहाँबाट क्या मजाले त्यो माउन्टेन रेन्ज देखिन्थ्यो, आज त पुरै उसो लागेर नथिङ। यस स्कुटी स्कुटर पनि अहिले त खतरा बनाएको छन् यार। पहिला त 100 सिसीको स्कुटर हुन्थ्यो है, जहाँ पायो त्यही कुद्दा पनि नकुद्ने, अहिले त बबाल हुने। यस, यस्तै छ बाटो है गाइज। अब चाहिँ अफरोड, अलिअलि अफरोड आउनु थाल्छ। यो टारारा रा Siddhartha hotel water tower भन्छ त के हो, कहाँ छ वाटर टावर? यहाँ पानी ट्याङ्क कहाँ छ? त्यहीँ छ लालीगुराँस मजाले घरको। मान्छेहरू धनी छन् यार, यताको मान्छेहरू पो धनी छन्। पुरै लालीगुराँसको बोट अनि आफ्नै घर अगाडि छ, अनि के चाहियो अब गाइज? तपाईँले आफूले आफूलाई धनी सोच्नुहुन्छ भने है, तपाईँहरू केही पनि धनी हुनुहुन्न है। यहाँको मान्छेहरू धनी छन्, पुरै लालीगुराँसको बोट त आफ्नो घरै अगाडि छ क्या। शब्दहरूमा गरेर बयान। यहाँबाट चाहिँ म अब राइट लाग्छु है गाइज। यहाँ के भएछ है, के प्रोग्राम हुन रहेछ? समुदाय प्रहरी साझेदारी रे, समुदाय र प्रहरी साझेदारी रे हो रे, केही कार्यक्रम भइरह होला। गुर्जे होम सेरेनिटी 1 किलोमिटर रे गाइज। कडा छ गुर्जे होम सेरेनिटी पनि, बबाल बनाछन् क्या। त्यो रेन्टमा पनि लिन पाउँछ अरे एक दिनको लागि, if you are willing to है स्टे एकदम सही ठाउँमा होइन, सेरेन ठाउँमा बस्न मन छ भने यो चाहिँ बार्दली हो है, बार्दलिन भन्ने हो यहाँ छ है। त्यो चाहिँ उता छ बार्दली पुरै। अनि सेरेनिटी गुर्जे सेरेनिटी भन्ने चाहिँ अलिकति तलतिर यता राइट साइडतिर छ है। मजाको छ, पुरै मोडर्न टाइपको बनाएको त्यो चाहिँ, बबाल लागेको थियो मलाई। यही हो त गुर्जे सेरेनिटी, त्यही हो जस्तो लाग्यो। त्यो हो कि तल छ हौ, त्यो पुरै सिसाको टाइपको छ क्या, त्यो नै हो जस्तो लाग्यो मलाई। त्यो हो कि यता तलतिर, कन्फ्युज भएँ म पनि, हम तो कन्फ्युज आ गए। यता त सब रिसोर्ट बनाउनु लाग्यो, माथि नै रिसोर्ट बनाउनु लाग्यो। यस, कति सजिलो छ यतातिर आउनलाई, अनि टाढा नगए पनि ठ्याक्कै राइड इन्जोय गर्नलाई चाहिँ यतै आइरहन्छु म धेरै जस्तो है। रमाइलो पनि छ ठाउँ। ए यो होइन रहेछ सेरेनिटी, गुर्जे सेरेनिटी भनेको अलि तल छ, त्यो अगाडिको पार्ट चाहिँ पुरै सिसाले उ गरेका छन्, राम्रो बनाएको छन् तर। Here I go है। अब गुर्जे झर्ना चाहिँ यहाँबाट लेफ्ट लाग्ने हो है गाइज। अब बाटो कस्तो छ, यो चाहिँ सबै मौरीको घार, मौरीको ऊ है, घार बनायो है। ल यहाँ से लेफ्ट लागेंगे हम, तर अफरोड छ यता है गाइस, अलिकति अलि अफरोड एक्सपिरियन्स पनि गर्नु पर्यो, अनि थोरै हिँड्नुपर्छ है। अब अहिले तल पहिलाको त्यो बाटो बनाएको छैन, बाटो बनायो त खासै धेरै हिँड्नु पर्दैन, बाटो बनाएको छैन भने चाहिँ अहिले पनि बाटो बनाएको छैन भने चाहिँ अलि धेरै हिँड्नुपर्छ है गाइस। सही हो गाइस, बाटो अलिकति बर्खाको टाइममा भन्दा अलिकति बेटर हुन्छ है। म चाहिँ बर्खाको टाइममा आएको थिएँ पहिला, तर बेटर त के बेटर हुनु, त्यो बेला अलिकति पानीले हिलो भए हुन्छ, अलि हिलो हुँदैन, त्यति मात्रै हो है गाइस। ओइ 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 गाइस, डर लाग्यो my lord. सिधै हो गाइस, सिधै यताबाट लेफ्ट सेफ्ट नलाग्नु होला। गुर्जे भ्रमण 3.5 किलोमिटर अगाडि रे, के लेखाएको छ नि त्यहाँ अब थाहा छैन। गुर्जे झर्नै लेखा होला सायद। गुर्जे झर्ना खास यहीँ ठ्याक्कै ठ्याक्कै यहीँ तल पर्छ क्या पर्न चाहिँ, तर अब यताबाट जाने कुरा भएन, मिलेन होइन, तल घुमेर अनि आउने चाहिँ त्यहीँ हो। तर फेरि ओइ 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 साह्रो साह्रो एउटा रुख यस्तो खतरा थियो रुख है, त्यसमा पनि त हरियो पातहरू पलाइसक्यो होला, नत्र त अस्ति त्यो पात नपलाउँदा यस्तो बवाल थियो नि यो रुख। अहिले त पात सात पलाएर हरियो भएपछि त्यत्तिकै राम्रो देखिन्छ क्या कुराहरू। ओइ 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 बाटो चाहिँ अफी अफी छ है गाइस, मान्छेहरू स्कुटर पनि लिएर आउँछन् यहाँ फेरि। अझ सिधै तल है गाइस, सिधै तल है, यताउति कतै पनि होइन, सिधै तल जाने हो। यस यस रुख पनि कडा छ। आमामा यार, पहिरो पहिरो गाइस, पहिरो पहिरो आयो है गाइस, पहिरो गाइस। ओएमजी, अझै तल जानुपर्छ हामी। यस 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 यस, क्या बवाल छ त्यहाँ उता, थोरै बस्ती हेर्न, कहाँ हो कहाँ हो जस्तो लाग्ने क्या, कुन कुन दुनियाँमा आइपुग्यो भने जस्तो फिल हुने यति काठमाडौँबाट यति नजिक आउँदा है। अनि झन् आउनु घन्टा काठमाडौँबाट टाढा टाढा जिल्लाहरू है, कस्तो हुन्छ त नि, यहीँ त यस्तो छ हालत। ओइ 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 ल हेर्नु, अब यो बाटो बनाउन पहल नगरे हुन् कि बजेट नभए हो कि, यस्तो ठाउँको बाटो त अलिकति एटलिस्ट केही न केही त हुनु पऱ्यो नि। यस बाटो चाहिँ पुरै ठाडै ओह्रालो छ, मैले चढ्दा चाहिँ उकालो उकालो हुन्छ। यस यस यस, ओइ होइ ओइ होइ ओइ होइ ओइ ओइ होइ, ल ल ल, के हो यो बाटो? या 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 या, ओइ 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 ओइ, ल सिधै तल है गाइस, सिधै तल। यस्तै छ बाटो, यहाँ ब्लक पनि गरेको छ नि यता उता पनि होइन। एउटा सिधै तल हो, एउटा सानो रुख रे, सानो घर आउँछ, अनि एउटा घरको साइडमा त्यो रुख छ ठुलो है, रुखबाट अनि यता हिँड्न थाल्ने है। त्यहाँ बाटो अहिले पनि बनेको छैन भने चाहिँ, बनेछ भने चाहिँ तलैसम्म लाने हो बाइक। ओइ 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 ओइ, म त यार यता झर्ने बेलासम्म त कहाँ पुगिसक्थेँ होला, उता पछि पछि गयो भने त खोले गाउँ पुगिसक्थेँ होला। ओइ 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 ओइ, यो बिल्डिङहरू चाहिँ बबाल लाग्यो। त्यहाँ चाहिँ एकचोटि यसो ड्रोन पठाउनुपर्छ अहिले। बबालै छ यार गाइस, बबाल। यताबाट पनि बाटो रहेछ यार, कता कताबाट यहीँ होला। यो चाहिँ अहिले पुरै हरियो पालुवा पलाएर बबाल भएर रहेछ यो रुख, नत्र कस्तो पुरै भुतिया टाइपको देखिन्थ्यो क्या।
यस, यहाँबाट तल बाटो छ छैन त है, ऊ छ कि छैन एकचोटि यहाँ सोधेर अनि जाउँला है। यो रुखमा एकचोटि यसो भिडियो खिच्छु। ल एकछिन यता बसी है, थोरै ड्रोन सट खिचियो। गर्मी चाहिँ मस्त गर्मी हुन थाल्यो अब है। यहाँबाट बाटो खुलिसकेको छ, नत्र चाहिँ यताबाट हिँडेर जानु पर्थ्यो है तलसम्म। बाटो बनिसकेको छ भन्नुभयो यहाँको एकजना दिदीले है। गुर्जे झर्ना 1.75 किलोमिटर्स है अगाडि, सोझो शिवपुरी गाउँपालिका नै पर्दो रहेछ यो पनि है। बाटो यस्तै यस्तै छ है, सट्ट लगाएर ल पुरै पुरानो पुरानो टाइपको घरहरू छ क्या, पुरानो टाइपहरूको घर चाहिँ मलाई अहिले हेर्न चाहिँ लास्टै रमाइलो लाग्छ। सट्ट लगाएर है। यस यस यस, बाटो चाहिँ यस्तै यस्तै हो है। अब यो यस्तो पहाडतिरको बाटोहरू यस्तै हुन्छ है, खासै हिँडेर जानु र बाइकमा जानु त्यस्तै त्यस्तै पर्दो रहेछ है। तर किन हिँड्ने भन्ने कुरा हो। बाटो चाहिँ अलिकति खराबै रहेछ, पुरै ठाडै रहेछ क्या अरूभन्दा पनि। ओइ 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 ओइ, त्यही भएर तपाईँहरू अलिकति यस्तो अलिकति डाँडाकाँडातिर राइड गरिराख्नु भएको छ भने सिङ्गल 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 एउटा बाइकमा चाहिँ सिङ्गलै हिँड्नु होला है, किनभने गाह्रो पर्छ क्या, राइड गर्ने मान्छेलाई पनि गाह्रो हुन्छ है। अनि त्यसमाथि फेरि आइया बाइकलाई पनि गाह्रो पर्छ क्या। यो हेर्नु न, यस्तो ठाउँमा अहिले यहाँ ओह्रालो त ल ठिकै छ, बिस्तारै बिस्तारै भनौँ न, माथि चढ्ने बेला यस्तो दुःख हुन्छ त्यो बाइकलाई। लौ कता हो त, माथि हो कि तल हो त, कन्फ्युज भइयो त। झर्ना यताबाट जानु मिल्छ उताबाट जानु मिल्छ जस्तो लाग्यो मलाई मेरो विचारमा। झर्ना यतैबाट हो, ए यहीँबाट त हो त झर्ना छ नि। यहाँ बाटो छ क्या, यही बाटोबाट यता लाग्ने है त गाइस झर्नाको लागि। भेरी गुड, मजाले बनेछ बाटो। यस, यत्तिको बनाइदिनु पऱ्यो नि होइन। अस्ति आउँदाखेरि त यता माथिबाट बाटो बन्द थियो है, अब भनेपछि यहाँबाट त्यो पानी घट्टासम्म जान्छ यहाँबाट आनन्दले। यो बाटो पानी घट्टासम्म मस्त जान्छ है। बाटो यहाँ राम्रो पनि बनाइदिएछन्, पहिला त यहाँ खेत जस्तो थियो। यस यस यस, आज खासै दुःख पाइएन, यति भएपछि दुःख पाइएन भनेर त त्यति धेरै हिँड्नु परेन। यो यस यस, बाटो मजाको छ गाइस, बाटो मजाको छ। अब 5-7 मिनटमा म तल हिँड्ने ठाउँमा पुगिहाल्छु है। Okay okay, good good. ओहो दिदी, तपाईँको बाख्राहरू सबै? तपाईँको बाख्राहरू हो? टन्नै रहेछ नि त बाख्राहरू। ओहो हो, अब के गरौँ त, टर्ने रहेछ त्यतिको बाख्राहरू, बाइक देखेपछि डराउँछ नि त, यता बाइकहरू खासै आउँदैन नि त। फोन यसलाई एकचोटि त ल, त्यहाँ बाख्राहरू भएर बाख्राहरू भएको छैन, यहाँ बिस्तारै जान लागिरहेको छु म चाहिँ। झन् मेरो बाइकको आवाज अलि ठुलो आउँछ नि त, अनि बाख्राहरू डराउँछन् आनन्दले। झन् भएको छ दिदी, कहाँ कुदाउनु हो। ल बाख्राहरू भागेनन्, बिस्तारै किन तर्साइदिनु है। यस्तै छ बाटो चाहिँ, अलिकति यता चाहिँ अलिकति ढुङ्गा ढुङ्गा रहेछ, नत्र माथि माथि त ठिकै थियो, राम्रै थियो। अब यति नै हो, यहाँबाट थोरै तल गएपछि त अब हिँड्नै पर्छ है गाइस। यस्तो रोडमा चाहिँ एकदमै बिस्तारै राइड गर्नु होला। ह्यान्डल आइया डिसब्यालेन्स भइदिन्छ क्या अलिकति। डट बाइकहरू भने त ठिकै हुन्छ, त्यस्तो नर्मल बाइकहरू यस्तो ठाउँमा कुदाउँदाखेरि चाहिँ ल सुक्खा छ, झर्ना पनि छैन होला गाइस। I guess है यो पानी घट्ट चाहिँ बाबु कडा छ है त, यतिको पानी त छ भनेपछि झर्ना आउन सक्छ। बस न अघि जस्तै गरेर, सबैजना बस त, सबैजना बस न अघि जस्तै गरेर, सबैले हेर त एकचोटि यता। हो सही हो। कहाँ हो तिमीहरू घर? कहाँ हो तिमीहरू घर? हो माथि झर्ना छ त, माथि झर्ना छ त, कत्रो छ, ठुलो छ कि सानो छ? हो र, ल धन्यवाद। यो त निकालेर यता पो राखेको छन् के हो, त्यहाँ नयाँ राखेको भने के। ल एकछिन अब माथि चढ्नु पऱ्यो, 10 मिनट जति हिँड्नुपर्छ है। पानी घट्टा है यहाँ चाहिँ, अहिले त पानी घट्टा चल्ने पनि पानी पुग्दैन कि जस्तो लाग्यो, पानी नै छैन।
यस ल है त, आनन्दले हिँडिया छ अब है, मजाको छ ठाउँ। अब माथि झन् रमाइलो छ है, यता खोला चाहिँ आइरहेछ मजाको भनेपछि माथि झर्ना पनि राम्रै होला। यहाँ चाहिँ त्यो 12 महिना नसुक्ने झर्ना हो भनेर भन्नुभएको थियो कि उहाँहरूले। सो let's hope है झर्ना पनि बवाल हुन्छ ल। This is सिस्नु है गाइस, यो सिस्नुमा हात पऱ्यो भने त फेरि लास्टै पोल्छ नि त। यत्तिको आइरहेछ भने चाहिँ छ झर्ना छ गाइस, यत्तिको पानी यता खोला झर्दा छ भने चाहिँ पानी झर्ना चाहिँ छ है। Let's see, आनन्दले नुहाउनलाई यसो एक्स्ट्रा लुगाहरू ल्याउनु पर्ने रहेछ, ल्याइएन। अन्डर प्यान्ट्स अन्डरवेयर भए पनि राख्छ भनेको त्यो नि बिर्सेँ फेरि मैले। यस ल ओ झर्ना त ठुलो छ त गाइस, एओएमजी झर्ना त भलै छ त यार, झर्ना त एक्सपेक्ट गरे भन्दा ठुलै छ। मैले चाहिँ अलिक सानै हुन्छ होला सोचिरहेको थिएँ, बवाले रहेछ झर्ना चाहिँ गाइस है। यस यस ल है त गाइस, बवाल छ गाइस, बवाल। OMG, yes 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 yes, सही हो गाइस, सही हो। ल है त गाइस, सही हो, सही हो गाइस, बवाल रहेछ ठाउँ त। तर यो बर्खाको टाइममा पनि यस्तै यस्तै नै थियो झर्ना है अहिले पनि, तर यस्तो धेरै सानो चाहिँ लागेन कि मलाई, झर्ना त ठुलै छ। ल है त guys, yes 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 yes, झर्ना चाहिँ ठुलै छ। यो फ्ल्यागहरू चाहिँ नहालिदिएको भए हुन्थ्यो, हाल्दै ठिकै छ, तर नो वरिज है त गाइस, बवाल छ यार झर्ना त। आहा, ए अलि सानै रहेछ तर ठुलै छ। बर्खाको बेला भन्दा त अलिक सानो भइहाल्छ है, खोलाहरू पनि सानो हुन्छ, तर बवाल छ गाइस, बवालै छ बवाल। यस, OMG OMG guys, बवाल छ। ल है त गाइस, बवालै छ, बवालै छ। यस, रमाइलो रहेछ त यार, खतरा लाग्यो तर मलाई यार, बवाल बवाल लाग्यो गाइस, बवाल। ल खतरा छ है, बसियो एकछिन झर्नातिर, ड्रोन सट अलिअलि उडाइयो है। अहिले सानो चाहिँ सानै छ झर्ना है, तर मजाको छ, आनन्दले पौडी सौडी खेल्ने हो भने यहाँ त तर चिसै फिल हुँदो रहेछ होइन, नत्र गर्मी भएर पौडी सौडी खेल्ने हो भने पनि मजाले यो पुल टाइपको अलिक सानो सानो यस कम्मरसम्म आउँथ्यो उता त मासतिर त होइन, यता त अलिक सानो सानै होला, मजाको चाहिँ ठाउँ। ल ल रिटर्निङ ब्याक है त, रमाइलो एकदम मजाको ठाउँ छ है। हो झर्ना चाहिँ राम्रै छ है त गाइज। यस, यस्तो यस्तो छ, फर्की फर्की हेर्नु मलाई चाहिँ झर्नाहरू फेरि बवाल लाग्छ मलाई झर्नाहरू चाहिँ। यसरी बोटहरू है गाइज, त्यो यो प्रेयर फ्ल्याग्सहरू चाहिँ किन राख्छन् कि है यस्तो झर्ना सर्नामा पनि, मन्दिर सन्दिर बाटोमा भए त ठिकै हो, यो चाहिँ पुरै पुरानो भएपछि लास्टै यस्तो नराम्रो देखिन्छ कि। यहाँ झन् प्लास्टिकको राख्दैछन्, अर्कै देखाएको छ कि। सही हो सही हो, कडा कडा गाइस, कडा कडा कडा।
छ है त। ल यो बाबुहरू पनि पौडी खेल्न आउनुभएको रहेछ। क्यामेरा हो। यो बाबुलाई त पहिला पनि भेटाएको जस्तो लाग्थ्यो, सानो बाबुलाई चाहिँ पहिला आउँदाखेरि पनि। रमाइलो छ है ठाउँ, एकदम सर्ट राइड प्लस अलिअलि हाइक गर्न चाहनुहुन्छ भने एकदम रमाइलो ठाउँ छ है। यहाँ त्यो बाबुहरूलाई त नुहाउनुलाई कहीँ जानै पर्दैन, यहाँ पुरै क्याम्पिङ गरेर बस्दाखेरि पनि मिल्ने रहेछ यो ठाउँ। बवाल छ ठाउँ, हेर्नु न ल, बवाल छैन। सट्टलाई हेर्दाखेरि पनि गाउँ गाउँ बाख्राहरू चाहिँ टन्नै पाल्नु हुँदो रहेछ है, जङ्गलै जङ्गल भएर। ठाउँ चाहिँ बवालै छ है, ठाउँ चाहिँ बवालै छ गाइस, बवालै छ ठाउँ। यो खतरा ढुङ्गाको पहाड रहेछ नि, सब ढुङ्गै ढुङ्गा रहेछ क्या, माथिबाट गुल्ट्यो भने त जाने रहेछ, राम नाम सत्य नै हुने रहेछ। ल बाइक बाटोमा अलमोस्ट आइपुगिसकेँ म है। ल यस्तो ठाउँ छ है, मैले बाइक राखेको त्यही हो। यही हो पानी घट्ट। अस्ति बर्खामा आउँदाखेरि चाहिँ यहाँ घट्टामा पिठो पिन्दै हुनुहुन्थ्यो है एकजना दाइले। अहिले चाहिँ त्यो घट्टाको चाहिँ ढुङ्गाहरू चाहिँ पछि यसरी गरिदिनु हुँदो रहेछ है। यो पनि दुइटै घट्टाको त्यो उतो हुने होइन। ल this is my bike है। यताबाट हिँडेर पनि आउनु मिल्दो रहेछ है, त्यो घरतिरबाट पनि आउन मिल्दो रहेछ, तर यताबाट नै नजिक पर्छ है हामीलाई। ल अब बाइकमा भेटौँ है त।
ल अब चढ्ने बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो उकालो उकालो ढुङ्गा ढुङ्गा छ है, बिस्तारै जान्छु म। यो अहिले चाहिँ यहाँसम्म राम्रो बनाइदिएर रहेछन् बाटो है। अस्ति बर्खामा आउँदाखेरि चाहिँ माथि त्यो अघिको रुख थियो नि, त्यही रुखसम्म मात्र बाइक आउँथ्यो, अनि त्यहाँबाट चाहिँ बाटो भत्किया छ भन्ने भएर म हिँड्दै आएको थिएँ उताबाट है। तर उताबाट पनि यसरी हिँड्दै आउने चाहिँ सर्टकट छ, त्यहाँ त्यो बाइक आएको बाटो आउनु पर्दैन है, त्यस्तो टाइम लाग्दैन। गर्मी चाहिँ चैत वैशाख गर्मी हो नि है, कस्तो गर्मी। बाइकहरू पनि यहाँ त खासै गुड्दैन है, त्यही भएर त्यस्तो उ छैन।
हिँड्दै आउँदाखेरि चाहिँ यो सर्टकट रहेछ। हामी फर्किँदाखेरि चाहिँ यो बाटो फर्केको थियौँ, आउँदाखेरि चाहिँ मैले थाहा नपाएर उता यो बाटो नै आएको थिएँ होइन। अनि सर्टकट हिँड्ने बाटो चाहिँ यो रहेछ है। यहाँबाट सिधै त्यो माथि अघिकै त्यो रुख बाटोमा पुग्छ। अलिकति थोरै कम हिँड्नुपर्छ, नत्र लगभग त्यस्तै त्यस्तै हो। यहाँबाट चाहिँ डाइरेक्ट त्यो घर हुँदै उता माथि जानु मिल्छ, यहाँबाट चाहिँ यता घुम्नु पऱ्यो। ल आमाका बाख्राहरू फेरि डराउने के, किन यस्तो बेर डराउनु रहेछ बाख्राहरू? यहाँ बाइक खासै आउँदैन होला, बाइकको बानी नपरेर होला। यता त राम्रो भइसकेछ बाटो, अस्ति त्यहाँ त पुरै खेत जस्तो थियो क्या, पुरै बाली नै लगाएर थियो कि यस्तो थियो यो ठाउँ। अहिले चाहिँ राम्रो छ, मजाको। अनि अस्ति म हिँड्दै आउँदाखेरि चाहिँ यो बाटोबाट है त्यो रुख ठ्याक्कै रुखमा पुगेछ कि यो बाटोबाट। यहाँबाट तल गयो भने चाहिँ कहाँ पुग्ने रहेछ, तल पनि बाटो थिएन अघि है। त्यो बाटो चाहिँ त्यो घरसम्म कतासम्म होला क्या, कि कतै जाने बाटो होला सायद। यहाँबाट बाटो थियो नि तलसम्म पनि होइन, त्यो बाटोबाट तल उतिर जाने बाटो त पक्कै होइन होला, उहीँ तलसम्म कतैसम्म होला क्या यो बाटो, त्यति तलसम्म छैन होला यो बाटो। ल त्यति त कटियो, अब अलिअलि अफ अफ हुँदै हुँदै। अनि यहाँ एक ठाउँमा चाहिँ अलिकति गाह्रो जस्तो लागेको थियो अघि झर्दाखेरि है। कस्तो छ अब हेरौँ, let's see. ओहो पुरै अस्ति बेसी के थियो होला यहाँ, कति सबै ठाउँ बाटो चाहिँ बाटो बनाउनु खोजेको हुन्छ नि मान्छेहरूले। यता पनि तल बाटो त बनाएको छन्। ओइ ओइ ओइ, यो त पुरै मनाङको बाटो जस्तो फिल हुन थाल्यो। के हो यहाँ पनि पुरै ढुङ्गाको उ छ त, यहाँ खोला सोला आउँछ होला उमा बर्खामा। एक टुर अलिकति थियो, यो त अब ठिकै छ, त्यस्तो नराम्रो छैन, अब सक्यो अब नराम्रो बाटो। अघि त्यो अब चढ्ने ठाउँमा अलिअलि छन् होइन, not so bad है, not so bad guys, not so bad. अहिले मैले भनेको रुख यही हो है, यस्तो त्यो पात सात सबै झर्दाखेरि त यस्तो ऊ देखिन्छ नि, यस्तो डरलाग्दो देखिन्छ यो रुख। अहिले चाहिँ पात सात पलाएर बवाल हुन थालेछ। यस यस है गाइस, यस। अलि यो ढुङ्गा ढुङ्गा छ क्या तल जस्तो भर्खर भर्खर उग्रेर बाटो भए बरु ठिक हुन्थ्यो कि, यो ढुङ्गामा चाहिँ चलाउनु लास्टै झ्याउ हुन्छ कि त डट बाइक गर्ने चाहिन्छ। ओइ मेरो भाइजरको पनि हेलमेटको पनि यो भाइजर अलि लुज हुन थालेछ क्या, त्यसले गर्दाखेरि पनि डिस्टर्ब गरिरहेछ मलाई। यस फाइनली यहाँ त पुगिहालेँ है। अब यहाँबाट त नराम्रो त्यस्तो नराम्रो बाटो छैन। ऊ त्यो घरहरू हेर्नु न, चार पाँचवटा घर यार, त्यहाँ बाइक साइक जान्छ जाँदैन, पुरै हिँडेरै जानुपर्ने कि अहिले पनि। कस्तो यार जमाना कहाँबाट कहाँ पुगिसक्यो, यहीँको मान्छेहरूको हालत त्यस्तो छ।
त्यहाँको पार्ट एउटा बाँकी छ है, त्यसपछि त ढलानै हो सबै। यहाँबाट पनि तल जान मिल्छ त्यही अघिको बाटो है। आम्बो यार कस्तो खतरा हो क्या घर, कस्तो ठाउँमा क्या त्यो गयो भने त पुरै पहिरो, अलिकति बर्खामा त पहिरो आइहाल्यो, पहिरोले तलै लिएर आउला जस्तो क्या, त्यस्तो टाइपको घर। यो ल अलमोस्ट डन है। ए अफरोड बाटो अब लगभग सकिन थाल्यो है, अब थोरै बाँकी छ। क्या मजाको छ यार त्यो, हेर्नु न ल तपाईँको होइन ऊ त्यो घरहरूमा त बाटो साटो केही छैन नि होइन। त्यो माथि बाटो चाहिँ त्यो मेन रोड चाहिँ त्यो भयो, त्यहाँबाट हिँड्दै आउनु पऱ्यो उहाँहरू, बाइक साइक केही पनि आउँदैन होइन। अनि केही सामानहरू किन्नलाई पनि ऊ त्यो छ बजार सानो, त्यहाँ पुग्नु पऱ्यो होइन। भनेपछि यिनीहरू त यार अझै पनि 18औँ शताब्दीमा बाँचिरहेको जस्तो त पो देखिन्छ त हौ। न बाटो आएको छ न बाइकहरू जान्छ होइन, उतै त्यो गोरुटो बाटो हुँदै हिँड्नुपर्ने रहेछ। मेन रोड पुग्नलाई कम्तीमा पनि 10 मिनट हिँड्नुपर्छ। अस्ति बर्खामा भन्दा त अझै धेरै सजिलो। त्यो टोइनहरू सबै मान्छेकै जग्गा होला है त्यहाँ, कुन बेला त्यो पनि त्यहाँ पनि अब प्लटिङ हुन थाल्छ। बर्खामा त यहाँ यता यता ठुल्ठुलो ढुङ्गाहरू थियो हौ, अहिले चाहिँ अलिकति डोजो सोजो लगाएर यो ढुङ्गा सुङ्गा फुटाएर अलिक गरेर रहेछन् क्या। यस गाइज फाइनली पिच सकियो है त, ए अफरोड सकियो है त, फाइनली अफरोड सकियो गाइज। अब सूर्योदय आवासीय बालगृह अरे, बालगृह भने स्कुल हो त, स्कुलै होला बालगृह भनेपछि। ल यताबाट चाहिँ त्यो लाखेश्वरी झरनाहरू अनि त्यहाँबाट लप्से झरनाहरू सबै त्यताबाट जाने हो। म चाहिँ अब यहाँबाट फर्किन्छु है गाइज। यस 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 डस्टर।
ललिन। गुर्जे होम सेरेनिटी 1 किलोमिटर है त। 2 बजे चाहिँ आज खाजा पनि यता खाइनँ है मैले, अल्छी लाग्यो। बाइकहरू। ल अब एकछिन माथि भेटौँला है त। आज वेदर चाहिँ लास्टै उसुवाला छ है। यहाँ म चाहिँ यता आर्मी चेकपोस्टतिर पुग्न लागेँ। अब ओह्रालो ओह्रालो फेरि यहाँ सट्ट लगाएर यता पनि मजाकै ठाउँ छ, त्यहाँ सूर्यचौरतिर पनि ठाउँ त रमाइलो छ है, तर म आज गइनँ है त। यस ल त्यहाँ चेकपोस्टमा क्यामेरा अन गर्नु दिँदैनन्, अफ गरेँ है त। चेकपोस्ट ठ्याक्क कटेँ म। अब पुरै ओह्रालो ओह्रालो आनन्दले चिल पारामा ब्रेक समात्दै समात्दै इन्जिन ब्रेक लाउँदै लाउँदै सरर जाने है त। यस मजाको छ जङ्गल यताको है। यो निकुञ्ज एरिया यतातिर चाहिँ अलिकति घना नै छ है। उता त्यो बुढानीलकण्ठ त्यो हामीले ड्रोन उडाउनु जाने ठाउँको माथि चाहिँ त्यो आगो मात्रै वर्षैनी आगो लगाइदिएर है, त्यो डढेलो लाग्यो भनेर जानी जानी आगो लगायो भने कि के हो के हो थाहै छैन नि। यसपालि त झन् पुरै त्यो चिन्डै हुने गरेर के रुखहरू नै सबै बल्ने गरेर डढ्ने गरेरै आगो लागि भयो है। अहिले त अस्ति ज्याक भाइले ड्रोन उडाएर हेर्दाखेरि त केही छैन क्या, रुखै छैन, रुख नै नहुने गरेर पुरै खालि चौर जस्तो हुने गरेर गरिसकेका छन् है। के गर्नु खोजेको केही बुझेको छैन मैले पनि। रुखहरू काटेर अनि त्यो रुख काटेको देख्छ भनेर चाहिँ त्यस्तो गरे हो कि के हो के हो त्यसको या बिहाइन्ड the scene के छ केही थाहै छैन क्या। ल पुरै राइट आएर रेस्ट गरिरहनु भएको छ। लालीगुराँस त टन्नै छन् लालीगुराँसहरू है। यसरी लालीगुराँस टिपेको आर्मीहरूले देख्यो भने कराउँछन्, तर टिपिराखन् है, टिप्नु नि हुन्न लालीगुराँसहरू है। मैले चाहिँ खासै आजकल लालीगुराँसहरू टिप्दिनँ है, किनभने त्यो त फुलहरू भनेको त त्यहाँ मान्छेहरूले एकजनाले आउँछ होइन, 10वटा देख्छ, दुईवटा टिप्यो भने अर्कोले 8वटा देख्छ, अर्को चाहिँ अर्को मान्छे आउँदाखेरि अनि त्यसपछि उसले दुईवटा टिप्यो भने चाहिँ अर्को आउँदाखेरि 6वटा बाँकी हुन्छ होइन। अनि 5-6 जना मान्छे आएपछि त त्यहाँ त लालीगुराँसै बाँकी रहँदैन, अनि खालि चिन्डे रुख मात्रै देख्छ नि होइन। त्यही भएर लालीगुराँस चाहिँ सकेसम्म नटिप्नु होला है गाइज। अब भन्न त त्यो लालीगुराँस टिपेको ठाउँमा फेरि अर्कोचोटि चाहिँ लालीगुराँस फल्दैन भनेर पनि फुल्दैन भनेर पनि भन्छन् होइन। अब त्यसको बारेमा चाहिँ मलाई थाहा छैन, तर पनि क्या त्यस्तो नभए पनि क्या अब 15वटा लालीगुराँस भएको ठाउँमा 10जना मान्छे आएर दुई दुईवटा टिप्न नि पुगेन होइन, अनि सकिहाल्छ नि, सक्यो अर्कोचोटि मान्छे आउँदाखेरि त अनि देख्दै देख्दैन नि। त्यही भएर लालीगुराँस टिप्ने काम चाहिँ नगर्नु होला है गाइज। हेर्नु यहाँ कति छ कति नत्र त बाटैमा लालीगुराँसहरू टन्नै छन् है, हेर्नु है लालीगुराँसहरू त टन्नै छन्, तर त्यसरी लालीगुराँस टिप्ने काम यताउति चाहिँ नगरेकै राम्रो है। बरु फोटोसोटो खिच्नु होला होइन, यताउति गर्नु होला। हेर्नु मान्छेहरूलाई कति गाह्रो छ पैसा कमाउन यताउति गर्न है। अस्ति त्यहाँ आन्दोलनमा त्यत्रो त्यत्रो क्षति गरिदिए। हामी मान्छेहरू चेतनशील प्राणी भन्छौँ हामीले होइन, हामी के भइसक्यौँ भन्ने कुरा हामीले बुझिरहेको मात्रै छैनौँ होइन, भद्रौलै भइसक्यौँ क्या हामी। तपाईँको मान्छेले अहिले पनि दिनको 1000 रुपियाँ कमाउनलाई होइन यति स्ट्रगल गरेर हुन्छन्, यति गाह्रो दुःख गरेर हुन्छन् होइन। अनि त्यहाँ त तपाईँको कम्तीमा पनि अब त्यो भाटभटेनीको ओनरले त भन्न त धेरै नै भयो भन्यो होइन, त्यो पनि अब के हो थाहा भएन। उनीहरूको नि इन्सुरेन्स हुन्छ होइन, अब इन्सुरेन्समा क्लेम गर्नुको लागि यताउति गर्नुलाई भने त्यो धेरै भने हुनसक्छ होइन, कति अर्बै भन्यो उसले त होइन। तर त्यस्तो विधि छैन, तर 10-15 करोड जति त क्षति त भयो होला नि हौ, 15-20 करोड जति त यताउति वरपर त भयो होला नि। त्यत्रो घरहरू फोडिदिए, आगो बालिदिए, अनि त्यस्तो भएपछि त क्षतिपूर्ति कसले तिर्ने है। अब सरकार पक्ष त्यस्तै छ, सरकार पक्षले जहाँ अब त्यत्रो सानो आन्दोलन पनि कन्ट्रोल गर्नु सक्दैन, ह्यान्डल गर्नु सक्दैन यार। पहिला राजा हुँदाखेरि त्यत्रो त्यत्रो 13 दिने जनआन्दोलन पनि होइन, त्यस्तो विधि मान्छेहरू धेरै भएको थिएन नि। एक दिन जहाँ अब त्यो हुँदाखेरि हेर्नु केही न केही त्यति हावातालमा स्टेजमा त्यो प्रोग्राम गरेर टाइममा अश्रु ग्यास फाल्थ्यो, त्यसपछि अनि मान्छेहरू बिच्किहाल्छन् नि। अनि त्यसपछि त्यहाँबाट अनि ढुङ्गा मुढा गर्न थाले, यता गर्न थाले, उता गर्न थाले, अनि दुईजना मान्छे बिचरा मरे होइन, एकजना पत्रकारै मऱ्यो, दुवैजना नेवारहरू मरेछन् फेरि, एकजना के रजक भन्ने अनि एकजना के महर्जन भन्ने है, मैले नाम चाहिँ बिर्सेँ। ओहो, मुसलमानहरू पनि राइराइरहनु भएको रहेछ। आज ईद थियो है, ईदको उपलक्ष्यमा यसो आइदियो होला नि। यतातिर चाहिँ अहिले अलिकति वेदर खुले जस्तो भएछ है, तर यता पनि त्यस्तो ऊ चाहिँ छैन। बोधी हिल्समा यहाँहरूलाई स्वागत छ रे। बोधी हिल्स रे, के हो त्यहाँ बोधी हिल्स? ए त्यहाँ प्लानिङ स्लानिङ होला, अनि यताउति केही गरेर खानु होला। मजाको छ है एउटा। पुरै त्यहाँ टोखाको त्यो ग्रान्डी टावरसम्म देखिन्थ्यो यहाँबाट सबै, अहिले त घुस्सुले छेकेर बिजोग भएछ। ल यति गर्छु है त आजलाई, म यता बौद्धेश्वर जाने ठाउँतिर पुग्न थालेँ। अब यता चाहिँ एक ठाउँमा बस्छु, खाजासाजा खान्छु अनि निस्किन्छु। अहिले बेलुकातिर मिल्यो भने सरोज भाइसँग यसो ड्रोन उडाउन जान्छु एकचोटि, बिहान पनि उडाएर आएको, तर अब यताबाट गइसकेपछि त झ्याउ लाग्छ होला। यो पान पसलेकोमा अब चाहिँ पान खान अघिको त्यो पानले नै मुख कस्तो बिगारिदियो यार। ल सी नेक्स्ट टाइम है त। यो चाहिँ ठ्याक्क बौद्धेश्वर झर्ना जाने बाटो आइपुगेँ म। अहिले पनि बौद्धेश्वर झर्ना जाने मान्छेहरू अलिअलि फाटाफुट्टा आइरहेछन् हेर्नु त, किनभने अहिले पनि सानो सानो झर्ना त होला त्यहाँ। ल सी नेक्स्ट टाइम है त।